अब रविबार विस्तारमा। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले जुम्लामा चुनावी आमसभा आयोजना गरेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै राप्रपाले आमसभा आयोजना गरेको हो। जुम्लाको राजासिम क्षेत्रमा आयोजित आमसभामा हजारौं नागरिकको सहभागिता रहेको थियो। आमसभालाई सम्बोधन गर्दै प्रतिनिधि सभा सदस्यका उम्मेद्वार ज्ञानबहादुर शाही ज्ञानेन्द्रले जुम्लाका जनताको आवाज संसदमा बुलन्द बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले अन्य दलका उम्मेद्वारहरूलाई टिकट पाउनका लागि नेताहरूको घरमा महिनौसम्म कुर्नुपर्ने अवस्था रहेको टिप्पणी गर्नुभएको छ। आफू भने जुम्लावासीको आवाज देशभर सुनाउन उम्मेद्वारका रूपमा अघि बढेको उहाँको भनाइ थियो। जुम्लाको विकास, रोजगारी र जनताको अधिकारका विषयलाई संसदमा सशक्त रूपमा उठाउने प्रतिबद्धता व्यक्त गर्दै शाहीले फागुन 21 गते हुने निर्वाचनमा राप्रपाको चुनाव चिन्ह हलोमा मतदान गर्न जुम्लावासीसँग आग्रह गर्नुभएको छ। आम सभामा पार्टीका समानुपातिक उम्मेद्वार तथा नेता कार्यकर्ताले पनि सम्बोधन गर्दै राप्रपाको एजेन्डा र योजनाबारे जानकारी गराएका थिए। उनीहरूले आगामी निर्वाचनमा राप्रपालाई विजय गराउन मतदातासँग अपिल गरेका छन्। प्रतिनिधि सभा सदस्यका उम्मेद्वारले जुम्लाको आर्थिक विकास र समृद्धिका लागि जलविद्युत विकासमा जोड दिएका छन्। जुम्लाका 10 जना उम्मेद्वार मध्ये नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टीका उम्मेद्वारले ल्याएको घोषणापत्रमा जलविद्युत विकासलाई जोड दिएका हुन्। 10 जना उम्मेद्वारमध्ये काङ्ग्रेस, एमाले, नेकपा, रासोपा, प्रलोपा, नेजपाले घोषणापत्र सार्वजनिक गरेका छन् भने नेकपा माओवादी, नेमकिपा, राप्रपा र स्वतन्त्र गरी 4 उम्मेद्वारले अझै घोषणापत्र ल्याउन सकेका छैनन्। घोषणापत्र ल्याएका 3 ठूला दलले भने जुम्लामा 122 मेगावाट जलविद्युत उत्पादन गर्ने चुनावी एजेन्डा सार्वजनिक गरेका छन्। जुम्लाको भूगोलमा 1 मेगावाट विद्युत उत्पादनका लागि न्यूनतम 50 करोड लाग्छ। उदाहरणका लागि जुम्लामा हाल सञ्चालन भइरहेको 998 किलोवाट क्षमताको चुकेनी जलविद्युत 43 करोड लगानीमा बनेको हो। चुनावी घोषणापत्रमा लेखेअनुसार 122 मेगावाट जलविद्युत उत्पादन गर्न अर्बौं लगानी लाग्ने देखिन्छ। राज्यको स्रोत र साधनले नधान्ने तर जनतालाई रिझाउनकै लागि भए पनि तीन दलले जलविद्युत निर्माणलाई प्राथमिकता दिएका छन्। जसमा नेकपा एमालेका उम्मेद्वार शान्तिलाल महतको चुनावी घोषणापत्रको चौथो बुँदामा समृद्ध जुम्ला, रोजगारी र पूर्वाधार भन्ने स्तम्भ अन्तर्गत जुम्लाको पानी राज्यको लगानी भन्ने नारासहित तातोपानी 4 को गिरिदह जलाधार क्षेत्रबाट 20 मेगावाट क्षमताको विद्युत उत्पादन गर्ने उल्लेख छ भने तिला जवा हाइड्रोपावर परियोजनाबाट प्रभावित स्थानीयलाई निशुल्क सेयर प्रदान गर्ने भनिएको छ। तर अनुमानित लागत कति लाग्छ उल्लेख छैन। त्यस्तै नेपाली काङ्ग्रेसका उम्मेद्वार दिपबहादुर शाहीको घोषणापत्रको बुँदा नम्बर 12 मा 10 मेगावाटको हिमा जलविद्युत आयोजनाको सम्भाव्यता अध्ययन सम्पन्न भइसकेको उक्त आयोजना निर्माणलाई अघि बढाइने उल्लेख छ। बुँदा नम्बर 13 मा तिला नदीमा सम्भाव्यता अध्ययन भएको 72 मेगावाट हाइड्रोपावर निर्माण गर्न आवश्यक पहल गरिने भन्ने उल्लेख छ। तर काङ्ग्रेसले पनि स्रोत कहाँबाट जुटाउने र कति लागत अनुमान हो केही खुलाएको छैन। नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार नरेश भण्डारीले 72 मेगावाटकै तिला जवा जलविद्युत आयोजनालाई मुख्य एजेन्डा बनाउनु भएको छ। केही समय अघि सम्भाव्यता अध्ययन भएको सो आयोजनामा मात्रै 35 अर्ब लगानी लाग्ने देखिएको छ। तर भण्डारीले मुख्य एजेन्डा बनाए पनि स्रोत जुट्ने सुनिश्चित छैन। त्यस्तै 10 मेगावाट जवा 10 मेगावाट क्षमताकै हिमा नदी क्षेत्रबाट जलविद्युत आयोजना निर्माण गर्न पहल गर्ने उल्लेख छ। नेकपाको घोषणापत्रमा पनि जलविद्युत निर्माण गर्न लाग्ने लागतबारे उल्लेख छैन। राज्यले पर्याप्त लगानी गरेको खण्डमा समग्र मुलुकलाई बिजुली दिन सक्ने सम्भावना कर्णालीमा पर्याप्त छन्। तर क्याबिनेट मन्त्री जुम्लाले नपाउने, राज्यले प्राथमिकता नदिने प्रवृत्तिका कारण दलहरूका घोषणापत्र कागजमै सीमित हुने र सम्भावना अवसरमा रूपान्तरण हुन नसक्ने समस्या कर्णालीमा यथावत नै छ।
सरकारले नागम गमगढी राजमार्ग कालोपत्रे गर्ने प्रक्रिया अगाडि बढाएको छ। बजेट अभावका कारण झन्डै 3 वर्षदेखि रोकिएको नागम गमगढी सडकको काम यसपटक भने अघि बढ्ने भएको छ। सडक डिभिजन कार्यालय जुम्लाका अनुसार सरकारले बजेट स्वीकृत गरेपछि नागमदेखि देयार गाउँसम्म 15 किलोमिटर सडक कालोपत्रेका लागि ठेक्का आह्वान गरिएको छ। डिभिजन प्रमुख श्रवण कुमार महाताराका अनुसार आइतबार ठेक्का आह्वान गरिएको हो। उहाँका अनुसार कुल 91 करोड 66 लाख रुपैयाँ बजेट स्वीकृत भएको छ र ठेक्का प्रक्रिया अनुसार खर्च निर्धारण गरिनेछ। नागमदेखि देयार गाउँसम्म 15 किलोमिटर सडक उच्च स्तरीय कालोपत्रे एसफाल्ट कङ्क्रिट प्रविधिबाट निर्माण गरिनेछ। यस राजमार्गका लागि बहुवर्षीय बजेट समेत स्वीकृत भइसकेको उहाँले जानकारी दिनुभएको छ। भौतिक पूर्वाधार, सहरी विकास, वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईले बजेट अभावका कारण रोकिएको राजमार्गको कामलाई प्राथमिकतामा राखी अघि बढाइएको सुनाउनु भएको छ। उहाँका अनुसार सिंजा, मुगु र समग्र कर्णाली क्षेत्रका बासिन्दाबाट नागम गमगढी सडक स्तरोन्नतिको माग आएपछि योजना अघि बढाइएको हो। उहाँले कठिन भूभागका कारण राति सञ्चालन हुन नसक्ने कर्णाली राजमार्गको स्तरोन्नतिका लागि विज्ञ टोली समेत खटाइएको जानकारी दिनुभएको छ। 4 वर्षअघि सिंजास्थित कनकासुन्दरी गाउँपालिका क्षेत्रमा करिब 6 किलोमिटर सडक कालोपत्रे गरिएको थियो। त्यसपछि बजेट अभावका कारण सडक डिभिजन कार्यालयले काम अगाडि बढाउन सकेको थिएन। पछि योजना आयोग हुँदै अर्थ मन्त्रालयबाट बजेट स्वीकृत भएपछि काम पुनः अघि बढाइएको हो। नागमदेखि मुगुसम्मको सडक रणनीतिक रूपमा उत्तर दक्षिण जोड्ने महत्त्वपूर्ण मार्गका रूपमा रहेको छ। सिंजा, मुगु, नाक्चे, लाग्ना हुँदै चीन जोड्ने छोटो मार्गमध्ये यो एक हो। रारा र सिंजा क्षेत्र भ्रमण गर्ने पर्यटकका लागि सडक स्तरोन्नति भएमा यस क्षेत्रको आर्थिक तथा पर्यटकीय विकासमा समेत टेवा पुग्ने अपेक्षा गरिएको छ। हाल 93 किलोमिटर लामो नागम गमगढी राजमार्ग मध्ये करिब 6 किलोमिटर सडक यसअघि कालोपत्रे भइसकेको छ भने यस वर्ष थप 15 किलोमिटर सडक कालोपत्रे हुने भएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकै जाँदा जुम्लाका मतदातामा उत्साह, चासो र आतुरता उल्लेख्य रूपमा बढेको छ। विशेष गरी जिल्लाको पूर्वी क्षेत्रमा पर्ने गुठीचौर गाउँपालिका 1 गढी गाउँ र 2 गुठी गाउँका मतदाता मतदानका लागि मानसिक रूपमा तयार भइसकेका छन्। गाउँघरमा चुनावी बहस, उम्मेद्वारको मूल्याङ्कन र भविष्यको अपेक्षाबारे छलफल तीव्र बनेको छ। गुठीचौर 1 गढी गाउँका परेग एडीले प्रतिनिधि सभा सदस्यका उम्मेद्वारलाई मत हाल्न आफू निकै आतुर रहेको बताउनु भएको छ। देशको नीति निर्माण गर्ने प्रतिनिधि छान्ने अवसर भएकोले यसपटक सोचविचार गरेर मत हाल्ने तयारी रहेको उहाँको भनाइ छ। उहाँका अनुसार गाउँका अधिकांश मतदाताले कसलाई मत दिने भन्ने विषयमा आफ्नो धारणा बनाइसकेका छन्। निर्वाचनलाई लक्षित गर्दै जिल्ला बाहिर रोजगारी, अध्ययन वा अन्य कामका लागि गएका नागरिकहरू पनि गाउँ फर्किन थालेका छन्। मतदान गर्नकै लागि घर फर्किने क्रम बढेको स्थानीयले बताएका छन्। जिल्ला समन्वय समिति जुम्लाका उपप्रमुख जनक थकाली पनि मतदानका लागि जिल्ला आइपुग्नु भएको छ। अधिकांश समय जिल्ला बाहिर रहने उहाँ फागुन 21 गते आफ्नो मताधिकार प्रयोग गर्न जुम्ला आउनु भएको हो।